जय मसीह दर्शकवृन्द, हामी तपाईँलाई स्वागत गर्न चाहन्छौँ। आज फेरि हामी तपाईँहरूको माझ आइरहेका छौँ र तपाईँहरूको माझ हामी छलफल गर्न चाहन्छौँ कि अहिले धेरै चर्चहरू गुठी अथवा महागुठीमा, कम्पनीमा अनि आइएनजिओमा दर्ता हुने कि नहुने। अहिले धेरै चर्चहरू अहिले अलिकति पास्टरहरू पनि अहिले अलिकति भ्रममा परेका छन्। यो कम्पनी, गुठी, महागुठीको बिचमा भिन्नता छुट्याउन नसकेको कारणले गर्दाखेरि विभिन्न ठाउँहरूमा उनीहरू चाहिँ जोडिरहेका छन् र त्यसले भविष्यमा केही प्रकारको जोखिम ल्याउन सक्छ भन्ने अवधारणाहरू पनि विद्वानहरूले ल्याइरहेका छन् अहिले, इसाई विद्वानहरूले। र त्यसै माझ हाम्रो माझ हुनुहुन्छ यहाँ चाहिँ पास्टर समेल खातीज्यू। हामी उहाँबाट सुन्ने प्रयास गर्नेछौँ कि यो कम्पनीमा दर्ता हुनु, आइएनजिओमा दर्ता हुनु, त्यसपछि यो गुठीमा दर्ता हुनु, महागुठीमा दर्ता हुनु ठिक हो कि होइन। हजुरलाई स्वागत छ।
हवस्, धन्यवाद। जय मसीह।
अहिले विभिन्न प्रकारको चाहिँ यो चर्च दर्ता हुने सिस्टमहरू आएको छ, प्रणालीहरू आएको छ। विगतको दिनमा त चर्चहरू रेजिस्टर हुने चलन थिएन र अहिले चाहिँ सरकारले बजेट ल्याउनको लागि चाहिँ दर्ता भएको चाहन्छ चर्चहरू। कति चर्च कम्पनी मार्फत दर्ता भएका छन्, कोही चाहिँ आइएनजिओ गैर नाफामूलक संस्थामा दर्ता भएका छन् भने कति चर्च चाहिँ गुठीमा गइसकेका छन् रे भन्ने पनि सुनेका छौँ। अनि कति चर्च चाहिँ अहिले महागुठी भन्ने जुन इसाईहरूले खोलेका छन् त्यसमा पनि लागेका छन् भन्ने हामीले सुन्यौँ।
हो, हजुर हजुर।
यी मध्ये कुनमा चाहिँ चर्चहरूले दर्ता गर्नु असल हुन्छ?
अब म विशेष गरेर राष्ट्रिय पास्टर परिषद नेपालको अध्यक्षको हैसियतले के भन्छु भने म एउटा मण्डली सँग आबद्ध भएर काम गरिरहेको हुनाले पहिलो कुरो त जस्तै हामीले अहिले जसरी यो एउटा गुठी, महागुठी हैन र चर्चहरू विभिन्न संस्थागतमा दर्ता भएका हैन र त्यसरी नै अब एउटा परिचालन र सञ्चालन गरिरहेको अवस्था नेपालमा छ। किनभने नेपाल आफैभित्र नेपालको एउटा विधानमै नेपाल सरकारले आफ्नो विधानमा कुनै पनि मण्डली या धार्मिक भनौँ न एउटा स्थल, यो मण्डली भनेको धार्मिक स्थल हो है एउटा भन्ने हो भने है। अब हाम्रो क्रिस्चियन भाषा भनेर मण्डली भनेको चाहिँ ख्रिस्टको देह हो, ख्रिस्टको शरीर हो भनेर हामी बुझ्नु पर्दछ यसलाई। त्यो भएकोले गर्दाखेरि अहिले एउटा हामी संसारमा छौँ हैन। अब यो एक प्रकारको यसलाई हेर्ने पनि एउटा भनौँ न यो मण्डली चाहिँ कहाँ चाहिँ दर्ता गर्ने त, मण्डली कुन प्रकारले जाने भन्ने कुरोहरू हामी यहाँ देख्दछौँ र यो कुरो पनि अहिले चर्चा विचर्चा हैन देशव्यापी प्रकारले भइरहेको छ। र मण्डली आफैमा एउटा समाज हो, मण्डली आफैले एउटा समाज निर्माण गर्ने कुराहरू हुँदछ। त्यो भएको हुँदाखेरि मण्डली ख्रिस्टको देह हो र यो देहलाई हामीले संसारको ढाँचामा लगेर दर्ज गराउने या दर्ता गराउने विभिन्न प्रकारका कामहरू अहिले कतिपयले बुझेर हो नबुझेर आफ्नो सुविधाको लागि कतिपय अहिले वडाबाट नगरपालिकाबाट कतिपय बजेटहरू एउटा भनौँ न अब त्यहाँको मेयरले त्यहाँको वडा अध्यक्षले छुट्याइदिने भएको हुँदाखेरि एउटा नियमबद्ध वडामा पनि दर्ता गराएका छन् मान्छेले होइन भने यो प्रकारको एउटा विच्छिन्न प्रकारको एउटा भनौँ न एउटा समुद्र विच्छिन्न भइरहेको हामी देख्दछौँ। त्यो भएकोले गर्दाखेरि अब मण्डली मेरो विचारमा जस्तै राष्ट्र पास्टर परिषद नेपालले पनि यो अवधारणा ल्याइरहेको छ कि मण्डलीहरूलाई चाहिँ एउटा व्यवस्थित गर्ने, एउटा क्रिस्चियनको एउटा धार्मिक समुदाय भएको हैसियतबाट एउटा धार्मिक समुदाय हो यो कुनै पनि एउटा सांसारिक अङ्ग होइन, एउटा आत्मिक आध्यात्मिक अङ्ग भएकोले गर्दाखेरि राज्यले यसको विशेष किसिमको नियम नीति र यसको एउटा प्रावधान भनौँ एउटा निकाय चाहिँ राज्यले यसलाई चाहिँ भनौँ न यसलाई छुट्याउनै पर्छ, बुझ्नुभयो त?
जस्तो लगभग सरकारले केही न केही छुट्याएको होला नि त, त्यस अन्तर्गतमा चाहिँ कुनमा चाहिँ हाम्रो चर्चको सिस्टम जानु उपयुक्त हुन्छ?
राज्यले सुन्नुहोस् होइन, राज्यले होइन, त्यही भएर राज्यले अहिले जस्तै सुन्नुहोस् एउटा धार्मिक गुठी भनेर हुनुपर्ने हो राज्यले होइन, एउटा धार्मिक गुठी अन्तर्गत त्यहाँ चाहिँ तपाईँको जस्तै अहिले अब जस्तै पशुपति होइन एउटा विकास कोष छ, एउटा बौद्धिक विकास कोष भनेर आएको छ अहिले होइन, मुस्लिमहरूको पनि आफ्नै किसिमको एउटा मदरसाहरू आफ्नै प्रकारको छ, तर क्रिस्चियनहरूको चाहिँ त्यस्तो कुनै पनि छैन। त्यो भएकोले गर्दाखेरि किनभने सरकार आफैले पनि चर्चहरू चाहिँ भनौँ न एउटा चर्चको नाममा दर्ता गर्न दिएको छैन, तर एउटा सामुदायिक विकास या समथिङ भनेर अहिले वडामा चर्चहरू दर्ता गरेको अवस्था, तर चर्चै मण्डलीले भनेर चाहिँ दिएको छैन। होइन, जस्तै मानिलिउँ मानिलियो जस्तै ग्लोबल नेपाली चर्च हाम्रो छ, अब ग्लोबल भनौँ न एउटा ग्लोबल सामाजिक विकास कोष भनेर या सामाजिक भनौँ न एउटा संस्था भनेर त्यसरी चाहिँ दर्ता गर्न दिएको छ वडाले। तर चर्चकै नाममा चाहिँ दर्ता गर्न चाहिँ अहिले कतिपय अवस्थामा दिएको छैन। त्यो गरे तापनि तर वडा लेभल त्यसलाई वैधानिक रूपमा दिएको छैन। त्यो एउटा चाहिँ एउटा क्लजहरू चाहिँ राखेको छ सरकारले, किनभने माथिबाट नै सरकारले एउटा भनौँ न एउटा क्याबिनेटमै यो कुरालाई चाहिँ त्यसको चाहिँ कुनै पनि छानबिन र यसको बारेमा कुनै पनि भोइसहरू, यसको बारेमा कुनै पनि मुद्दाहरू नउठेकोले गर्दाखेरि अहिले यथावत यसलाई चाहिँ एक प्रकारको एउटा के भन्छ एउटा भनौँ न यसलाई यो मुद्दा यो विषयलाई चाहिँ त्यति साह्रो उठान गरेको छैन सरकारले आफैले पनि। त्यो भएकोले गर्दाखेरि तर अहिले जस्तै हाम्रो विभिन्न जस्तै गुठी महागुठी भनेर अहिले जस्तै हाम्रो साथीभाइहरूले क्रिस्चियन समुदायहरूबाट जस्तै यी कुराहरू भइरहेका छन् नि, वास्तवमा यो पनि वैधानिक होइन। जस्तै अहिले महागुठी भनेर यहाँ होइन कति भनौँ न अहिले आएको छ, महागुठीले चाहिँ ल अब क्रिस्चियनको सम्पत्ति चाहिँ त्यहाँ दर्ता गर्नुपर्छ, त्यहाँ आबद्ध गराउनुपर्छ भनेर विभिन्न प्रकारले चाहिँ उहाँले गर्दै हुनुहुन्छ। तर त्यो महागुठी भनेको एउटा कम्पनी अन्तर्गतको हो त्यो है, त्यो पनि कुनै वैधानिक होइन। एउटा कम्पनीमा जस्तै भोलि त यदि सरकारले भोलि यदि कुनै नीति ल्यायो, यो मुद्दा उठ्यो भने भोलि जस्तै पशुपति विकास कोष छ, जस्तै होइन बुद्धिस्टहरूको चाहिँ गुम्बाको विकास कोष छ, त्यस्तै प्रकारको भोलि क्रिस्चियनहरूलाई पनि हामीले आवाज उठाउँदैछौँ सरकारलाई भने भोलि पनि एउटा भनौँ एउटा नेपाली क्रिस्चियन मण्डली विकास कोषको अवधारणा हामीले एउटा मण्डली भनौँ मण्डली गुठी होइन, मण्डलीको एउटा गुठी भन्ने कुरालाई पनि हामीले यो अवधारणा लिएर आइरहेको छौँ। त्यो भएको गर्दाखेरि अहिले तत्कालीनको समस्याको लागि एकछिन आबद्ध गर्नु त्यो चाहिँ होइन मण्डली विशेष त्यो एउटा मण्डलीको इच्छा हो। यदि महागुठीमा जान्छ भने त्यो मण्डली, तर यो चाहिँ वैधानिक होइन, महागुठी पनि वैधानिक होइन होइन। यद्यपि सरकार एउटा भनौँ एउटा कम्पनीमा दर्ता गर्दैमा त्यो वैधानिक दिँदैन, त्यो चाहिँ भने एउटा अर्ध सरकारी हो, बुझ्नुभयो त। तर यसलाई चाहिँ जस्तै नगरपालिका या सिडिओ कार्यालयमा यसलाई दर्ता गर्न पाउँदैन गुठी महागुठी भनेर, किनभने यो चाहिँ यसलाई चाहिँ गएर तपाईँको के हुन्छ भन्दाखेरि यो चाहिँ माथि गएर एउटा क्याबिनेट बस्नै पर्छ, यसको लागि क्याबिनेट बसेर त्यो पारित गरेर आउनुपर्छ। या त तपाईँको भनौँ न जिल्ला अधिकारीलाई पनि यो एउटा भनौँ न त्यो एउटा त्यसलाई पनि त्यो उहाँलाई पनि त्यो अधिकार दिएको छैन। भनेपछि एउटा माथि गएर पारित गरेर आउने कुराहरू त्यो भएको हामी क्रिस्चियनले के बुझ्नुपर्छ भन्दाखेरि तपाईँ हामीले नेपालको कानुनलाई पनि हामीले पढ्नुपर्छ। नेपालको कानुनमा विशेष धर्म धार्मिक कुराहरूको स्थलको व्यवस्थापन कुरा के छ त होइन, धार्मिक भनौँ त्यो धार्मिक कुरामा त्यहाँ चर्चहरू पनि आउँछ, गुम्बा पनि आउँछ, मस्जिद पनि आउँछ, त्यहाँ चाहिँ भनौँ न अरू विभिन्न किराँतहरूको भनौँ न विभिन्न उनीहरूको पनि सबै किराँती के भन्छ उनीहरूको त्यो सबै समाज पनि त्यहाँ आएर आउँछ भने। हजुर
जस्तो यो आइएनजिओमा दर्ता हुँदाको केही जोखिमहरू छ कि छैनन्?
होइन, आइएनजिओमा दर्ता किन हुनु, आइएनजिओ होइन होइन यस्तो होइन, आइएनजिओमा दर्ता हुनु भनेको चाहिँ आर्थिक कुरोको लागि मात्रै हो।
केही चर्चहरू आइएनजिओको रूपमा पनि दर्ता भइरहेका छन् रे।
आइएनजिओले दिने भनेको के हो? आइएनजिओले त्यसको मण्डलीको संरक्षण गर्न सक्दैन। जब यो जस्तै आइएनजिओ एनजिओ भन्दा पनि मण्डली चाहिँ माथि हो, किन मण्डलीले आइएनजिओ एनजिओ जन्माउने हो। भनेपछि आजको के नेपालको प्रवृत्ति के छ भन्दाखेरि आज मण्डलीहरूलाई चाहिँ आज सङ्घ संस्थाले चाहिँ आज के गरेको छ भने आज उनीहरूले चाहिँ शासन गरिएको छ, तर त्यो चाहिँ गलत हो। ख्रिस्टको देह मण्डली भनेको ख्रिस्टको देह भएको हुँदाखेरि कुनै पनि संसारका संस्थाहरूले आइएनजिओ एनजिओ भनेको एक प्रकारको एउटा समाज विकासको एउटा काम गर्ने एउटा संस्था हो। त्यो संस्थाले मण्डलीलाई कसरी चाहिँ शासन गर्न सक्छ? त्यो चाहिँ गलत हो। तर त्यो चाहिँ के भने व्यक्ति विशेष र पास्टर्स र त्यो एउटा भनौँ न मण्डलीको एउटा उत्थानको लागि उनीहरूले चाहिँ मण्डलीलाई चाहिँ आइएनजिओमा गएर उनीहरूले चाहिँ के दर्ता गरेर काम गरेको एउटा भनौँ न मण्डलीको विकासको लागि या मण्डली सपोर्टको लागि पास्टर सपोर्टको लागि उनीहरूले गरेको भने त्यो भिन्नै कुराहरू हुन् है, त्यो भिन्नै कुराहरू, त्यो चाहिँ भिन्नै कुरा। तर आइएनजिओले मण्डलीलाई शासन गर्न सक्दैन, त्यो त्यहाँ रहेर चाहिँ कुनै पनि सरकारी आधिकारिक कुरो चाहिँ हुन सक्दैन त्यो, बुझ्नुभयो त? त्यो चाहिँ त्यो मण्डली पनि संस्थागतै हुन्छ, त्यो संस्था नै हो त्यो मण्डली पनि, त्यो प्रकारले।
जस्तो गुठीमा दर्ता भयो भने के हुन्छ?
हजुर हजुर।
जस्तो गुठीमा नि केही चर्चहरू दर्ता भएका छन् भन्ने कुरा सुनिएको छ, यो कतिको सुरक्षित छ?
अब गुठी भने के गुठी हो त? अब गुठी त गुठी, तर कुन गुठीमा? जस्तै अब यहाँ कसको गुठीमा गयो त उनीहरू? जस्तै अब कुनै एउटा सामाजिक, अब जस्तै अब यहाँ जाति गुठी पनि हुन्छ, जस्तै अब नेवारहरूको, जस्तै महर्जनहरूको आफ्नो गुठी छ होइन, अब होला पनि कुनै राणा राज्यको राजगुठी पनि छ होइन। भने अब गुठी पनि त तीन किसिम हुन्छन्, एउटा निजी गुठी छ, एउटा सार्वजनिक गुठी छ, एउटा सरकारी गुठी छ। अब सरकारी गुठी भनेको चाहिँ एउटा भनौँ न एउटा धार्मिक गुठी हो, अब त्यो धार्मिक गुठी अन्तर्गत चाहिँ अहिले जस्तै पशुपति विकास कोष गुठी छ त्यो भने अरू होइन, अब बौद्ध विकास कोषहरू यस्ता छन् भने अब यस्ता यस्ता गुम्बा विकास कोष छ। अब यो कुन गुठीमा त अब चर्चहरू गए त भने त्यो प्रकारले त हामी त एउटा, किनभने हामी त संसारका कुराहरूमा त हामी जाने कुरो होइन, मण्डली त संसारका कुरा जाँदैन, किन हाम्रो एउटा आत्मिक कुरो हो, हाम्रो आफ्नै समुदाय छ। जस्तै अहिले कतिपय जस्तै एनसिएमा जस्तै मण्डलीले एनसिएमले जस्तै संस्थाहरूले होइन मण्डलीलाई चाहिँ अब के भन्छ प्रभुत्व जमाइरहेको छ है भने त्यो पनि गलत हो। तर एनसिएममा एउटा सङ्गतिको रूपमा हामी एउटा आबद्ध हुनु कुनै पनि गलत कुरो होइन, तर मण्डलीलाई भनौँ न एउटा भनौँ संस्थाले चाहिँ त्यसलाई ओभररुल गर्नु, संस्थाले चाहिँ मण्डलीलाई शासन गर्नु त्यो चाहिँ गलत हो। किन मण्डली भनेको संस्थाभन्दा पनि माथि हो, बुझ्नुभयो त? ख्रिस्टको देह हो, ख्रिस्टको यो देह हो मण्डली भने। त्यो भएको हुँदाखेरि अब कुन गुठीमा गयो उनीहरू होइन? अब जस्तै अहिले महागुठी, जस्तै अहिले महागुठीको कुरा हामी गर्दैछौँ। महागुठी भनेको त एउटा कम्पनी ऐन अनुसार कम्पनीमा दर्ता भएको, त्यो कुनै पनि वैधानिक पनि होइन। त्यसमा हामी मण्डली गएर त्यहाँ दर्ता गरेर हाम्रो सम्पत्ति त्यसलाई पुज्याउनु भनेको त्यो त एउटा गल्ती कुरो हो, त्यो चाहिँ गल्ती हो। त्यो कुनै पनि त्यसले कुनै केही पनि दिन सक्दैन, त्यसले न त त्यो भोलि सरकार चाहे त्यो सम्पत्ति के भन्छ कम्पनीलाई सरकारले बन्द गरिदिन सक्छ भनेपछि त त्यो त सिधा होइन, सबै सरकारले नै हपेट्ने कुरो हो। जस्तै अहिले जस्तै भनौँ न अब कति अब जस्तै क्रिस्चियन संस्थाहरूले चाहिँ कति ठाउँमा चर्चहरू छ, जस्तै एनसिएफको कुरा गरौँ, एनसिएफले चाहिँ मण्डली भनेर चाहिँ उनीहरूले के भन्छ बनाउन सक्दैन अरे, त्यहाँ चाहिँ सामुदायिक भवन भनेर बनाउँदैछ। हेर्नुहोस् त, आज मण्डलीलाई एउटा सरकारसँग रहेर सरकारको विधि भनौँ एउटा विधानमा एउटा संविधानमा रहेर उनीहरूले काम गर्छन्। संसारको एउटा नियममा मण्डलीलाई एउटा सामुदायिक भवन भनेको छ, तर त्यो सामुदायिक भवन होइन त मण्डली। मण्डली भनेको त मण्डली ख्रिस्टको देह हो नि त, त्यो कुरो हो। त्यो भएको हुँदाखेरि आज हामी इसाईहरूले अहिले हामी तपाईँहरू जति पनि हामी छौँ, तपाईँहरू नअतालिनुहोस्। तपाईँहरू कोहीसँग जस्तै अब होइन विभिन्न एउटा भनौँ एउटा समुदायसँग एउटा भनौँ सङ्गतिको रूपमा आबद्ध हुनुहुन्छ, ठिक छ, तर मण्डली चाहिँ त्यो समुदाय सङ्घ संस्थामा चाहिँ भनौँ तपाईँले चाहिँ त्यहाँ दर्ता गरेर त्यो एउटा संस्थालाई नै मण्डली सुम्पिने काम चाहिँ गर्नु हुँदैन। त्यो चाहिँ ख्रिस्टको देहलाई त्यो गर्न मिल्दैन। त्यो भएको हुनाले एक दिन यसको बारेमा हामी जस्तै राष्ट्र पास्टर परिषदले पनि आवाज उठाउँदैछौँ होइन, हामी नेपाली क्रिस्चियन समाज विकास कोष या नेपाली क्रिस्चियन मण्डली गुठी नै होइन, एउटा भनौँ एउटा क्रिस्चियनको गुठीको रूपमा हामीले यसको आवाजहरू हामी उठाउँदैछौँ र यो आवाज उठ्दैछ र यो आवाज हामी अवश्य पनि यो लिएर आउँछौँ। त्यतिखेर बल्ल यो चाहिँ के हुन्छ भने यो भनेको चाहिँ संवैधानिक कुरो हुन्छ, यो संवैधानिक हो। यो चाहिँ नेपालको संविधान अन्तर्गत धारा कति धारा अन्तर्गत चाहिँ लिएर त्यो चाहिँ के हुन्छ भन्दाखेरि यो चाहिँ निवेदन जस्तै अब भोलि होइन यसलाई चाहिँ अब राष्ट्रपति कहाँ जान्छ, राष्ट्रपतिबाट राष्ट्रपति त्यसलाई चाहिँ सदर गरेर तपाईँको संस्कृति मन्त्रालय अन्तर्गत जान्छ, संस्कृति मन्त्रालय अन्तर्गत गरेर चाहिँ अब के भन्छ क्याबिनेटमा जान्छ, क्याबिनेटले चाहिँ अनि त्यसलाई चाहिँ उनीहरूले चाहिँ हेरेर त्यो क्याबिनेटमा पारित भएर त्यो चाहिँ त्यसपछि मात्रै संवैधानिक हुन्छ। यो संवैधानिक भइसक्यो जस्तै अहिले होइन पशुपति विकास कोषहरू यिनीहरू चाहिँ सबै अब संवैधानिक हो यिनीहरू हो, क्रिस्चियनको पनि। अनि त्यसपछि के हुन्छ भने त्यहाँ चाहिँ सरकारी एउटा सचिव सरकारी कर्मचारी दुईजना आउँछन्, अनि त्यसपछि इसाई समुदायबाट चाहिँ त्यहाँको एउटा अध्यक्ष 5जना सदस्यको एउटा चाहिँ भनौँ एउटा सञ्चालन गर्ने एउटा चाहिँ एउटा समिति बन्छ। अनि त्यो प्रकारले त्यसलाई भन्छ। अनि त्यहाँ जब हुन्छ भने अनि यो चाहिँ क्रिस्चियनहरूको एउटा आफ्नै छुट्टै किसिमको चाहिँ एउटा गुठी बन्न सक्छ। अनि यसले चाहिँ मण्डलीको सम्पत्ति, मण्डलीको जति पनि सम्पत्ति छ, मण्डलीको जग्गा जमिन सबैको चाहिँ व्यवस्थापन गर्ने काम चाहिँ त्यसले गर्छ सरकारबाट एउटा संवैधानिक भएपछि। तर अहिलेका जति पनि गुठी यो सङ्घ संस्थाहरूले चाहिँ मण्डलीको सम्पत्तिको व्यवस्थापन गर्नलाई चाहिँ उनीहरूलाई अधिकार छैन, न त महागुठीलाई नै अधिकार छ। अहिले महागुठीमा को चाहिँ कसले चाहिँ त्यहाँ लगेर चाहिँ चर्च होइन दिएको छ, त्यहाँका सञ्चालकहरूले पनि आफ्नो चर्च त्यहाँ चाहिँ महागुठीमा लगेर चाहिँ दर्ता गरेका छैनन् भने अब त्यो कुरा आउँछ नि त। त्यो भएको हुँदाखेरि हामीले कुनै पनि मण्डलीलाई हामीले चाहिँ त्यस्तो एउटा अन्यल नल्याउँ, एउटा महागुठी सङ्गतिको रूपमा त्यो सञ्चालन गर्न सकियो। एउटा भनौँ न एउटा सङ्गतिको रूपमा त्यसले मण्डली स्थानीय मण्डलीलाई केही राहतहरू दिने क्रममा दिन सक्यो। सङ्घ संस्थाले पनि मण्डलीलाई केही राहतहरू दिन्छ भने त्यसले दिन सक्यो। तर मण्डलीमा शासन गरेर मण्डलीलाई चाहिँ एउटा संस्थाको तल राखेर एउटा भनौँ न एउटा एक प्रकारको त्यसमा चाहिँ शासन गर्नु चाहिँ त्यो चाहिँ ख्रिस्ट बाइबल विरुद्ध हो।
होइन, जस्तो चर्च पनि एउटा संस्था नै हो नि त।
हजुर, होइन, संस्था चर्च भनेको समुदाय हो, कम्युनिटी, संस्था, organisation and community is different, बुझ्नुभयो? यो फरक हो। चर्च भनेको समुदाय, एउटा हामी ख्रिस्टमा उद्धार मुक्ति पाएका विश्वासीहरूको एउटा झुन्डलाई चाहिँ मण्डली भनिन्छ। जस्तै यसलाई ग्रिकमा एक्लेसिया भन्छ। एक्लेसियाको अर्थ के हो? एउटा उद्धार पाएका मानिसहरू संसारबाट छुट्याएर परमेश्वरको विशेष उहाँको महिमाको लागि छुट्याएका मानिसहरूलाई चाहिँ मण्डली भनिन्छ। त्यो चाहिँ एउटा समुदाय हो, यो चाहिँ संस्था होइन, बुझ्नुभयो? त्यही भएर आज यसमा मिसअन्डरस्ट्यान्डिङ, यो टर्मिनोलोजीमा धेरै मान्छेले चाहिँ आज यसलाई चाहिँ संस्था नै भनिरहेका छन्।
होइन, तपाईँले त्यो भन्दै गर्दाखेरि एउटा संवैधानिक रूपमा, कानुनी रूपमा चाहिँ त्यसलाई राम्रोसँग चाहिँ विस्तार गर्नको लागि त केही न केही प्रकारको व्यवस्था त पालन गर्नु पऱ्यो नि त नेपालको पनि अथवा कुनै पनि देशको हो, त्यसको अधीनमा रहेर त गर्नु पऱ्यो नि त।
हजुर, हजुर, यस हो, होइन यस्तो जस्तै सुन्नुहोस्, अब जस्तै मानिलिउँ अमेरिकामा, जस्तै बेलायतमा, जस्तै युरोपमा, त्यहाँ के छ भन्दाखेरि त्यहाँनिर चाहिँ रिलिजियस एक्ट भन्छ क्या। जस्तै अमेरिकामा हरेक चर्चले चाहिँ रिलिजन एक्ट अन्तर्गत चाहिँ त्यो चाहिँ के हुन्छ भने 51C भन्छ, त्यो नम्बर दिएको हुन्छ क्या, त्यो अनुसार चाहिँ उनीहरू हुन्छ। त्यो जस्तै त्यो प्रपर्टी नि, त्यो प्रपर्टीलाई सरकारले त्यसलाई केही गर्न सक्दैन। त्यहाँको एउटा समुदाय हुन्छ मण्डलीको, त्यहाँको ट्रस्टीहरू हुन्छ, ट्रस्टीको अनुमति बेगर सरकारले त्यो सम्पत्तिलाई हिनामिना गर्न पाउँदैन। तर त्यो सम्पत्ति के हुन्छ, त्यहाँको ट्रस्टीहरूको रबरमा भोलि उनीहरूले केही गर्न सकेन, सरकारलाई लाई नभएर त्यो रिलिजियस एक्टमा त्यो कुनै पनि भनौँ जस्तै अहिले धेरै चर्चहरू चाहिँ बेचेर गुम्बा भएको छ। त्यो रिलिजियस गुम्बाहरू, मस्जिदहरू, मन्दिरहरू पनि रिलिजन एक्टमै आउँछ, त्यो पनि धार्मिक विधिमै आउँछ, धार्मिक कुरामै आउँछ। भने अहिले त्यसरी चर्चहरू चाहिँ अमेरिकामा चाहिँ किनेर उनीहरूले चाहिँ मस्जिद बनाएका छन् अहिले त्यसरी। त्यो भएको हुँदाखेरि अब त्यो चाहिँ त्यो प्रकारको जस्तो भोलि नेपालको कानुनले पनि त्यो कुरालाई हेरेर त्यो अनुसारको एउटा नेपालले पनि त्यो कुरोलाई चाहिँ भोलि एउटा धार्मिक एउटा के भन्छ एउटा गुठी र यस चाहिँ वैधानिक एउटा संवैधानिक भनौँ न एउटा गुठीको रूपमा यसलाई बनाउनुपर्छ। संवैधानिक भनेको नेपालको संविधानमा रहेर त्यहाँबाट चाहिँ मण्डली के भन्छ मन्त्री परिषदले क्याबिनेटले पास गरेर त्यसलाई चाहिँ अनुमति दिएपछि त्यसलाई चाहिँ वैधानिक भन्छ, एउटा संवैधानिक भन्छ। हजुर हजुर,
हजुर, जस्तो अहिले तपाईँले एनसिएफको कुरा गर्नुभयो, एनसिएसले पनि केही प्रकारको राम्रै कामहरू गरिरहेका छन्। अनि अहिले महागुठी भन्नेले पनि अलिकति तपाईँको कुरा सुन्दाखेरि एनसिएफसँग मिल्ने कामहरू गरिरहेको जस्तो देखियो होइन?
हो, यस, हजुर, हजुर,
जस्तो अरू चर्चहरूलाई चाहिँ समावेश गराउने कामहरू मात्रै देखियो नि त
होइन समावेश गराइरहेका छन्। अहिले एनसिएफले पनि एनसिएसले पनि अब एउटा मण्डली समुदाय बनाए, जस्तै अब होइन ललितपुरको एउटा भनौँ एउटा के भन्छ उहाँले एउटा क्रिस्चियन सोसाइटी होइन, क्रिस्चियन सोसाइटी बनाउनु भएको छ। क्रिस्चियन सोसाइटी एउटा भनौँ एउटा इसाई समाजमा चाहिँ त्यहाँ चाहिँ चर्चहरू चाहिँ सहभागी भएका हुन्छन्, सहभागी एउटा सङ्गतिको रूपमा भएका छन्, त्यो ठिक छ। र एउटा क्रिस्चियन सोसाइटीले पनि केही चर्चहरूलाई हेल्प गरेको छ, त्यो ठिक छ, चर्चको एउटा उत्थानको लागि त्यो राम्रो हो। तर क्रिस्चियन सोसाइटीले चाहिँ मण्डलीलाई चाहिँ शासन गर्न चाहिँ सक्दैन। क्रिस्चियन सोसाइटीभन्दा मण्डली चाहिँ माथि हो, यो कुरो बुझ्नुपर्छ हामीले। क्रिस्चियन सोसाइटीबाट चाहिँ के भन्छ मण्डलीबाट क्रिस्चियन सोसाइटी जन्मेको हो नि त। तर क्रिस्चियन मण्डली नहुने कसरी क्रिस्चियन सोसाइटी हुन्छ? हो, त्यो कुरा हामीले बुझ्नुपर्छ। जस्तै एनसिएफ पनि त होइन, अब नेपाली क्रिस्चियन फेलोसिप होइन, नेपाल क्रिस्चियन फेलोसिप भने अब त्यो मण्डली छ र त नेपाल क्रिस्चियन फेलोसिप भयो त। भने यदि नेपाल भनौँ न एउटा चर्च नभएको भए होइन नेपाल क्रिस्चियन भनौँ चर्च फेलोसिप त हुने थिएन नि। हो, त्यो भएको एउटा सङ्गति हो त्यो। तर एनसिएफभन्दा भनौँ न मण्डली चाहिँ एनसिएफभन्दा माथि हो। एनसिएफ चाहिँ मण्डलीको माध्यममा र एनसिएफले चाहिँ मण्डलीको सेवा गर्ने कुराहरू आउँछ। त्यो कुराहरू कुनै पनि एउटा इन्डिभिजुअल चर्च पनि त्यो एउटा ख्रिस्टको देह हो, त्यो आफैमा एउटा समाज छ।
होइन?
हजुर,
त्यो जुन एनसिएफ पनि त मण्डलीबाटै बनेको हो नि त, त्यो नि एक प्रकारको चाहिँ मण्डलीकै मानिसहरूद्वारा नै सञ्चालित छ नि त होइन?
यस, हो हो हो, यस, हो, त्यही त भन्दैछु मैले। हजुर हजुर हजुर, यस, त्यही त।
एउटा अलिकति ठुलो अर्गनाइजेसनको रूपमा त्यसले काम गरिरहेको छ,
अब एउटा त्यो चाहिँ एउटा फेलोसिपको रूपमा लग्यो, धेरै चर्चहरूको एउटा फेलोसिप भयो। अब फेलोसिप हुँदा हुँदा त्यसलाई के भन्छ एउटा सरकारमा लगेर उहाँले दर्ता गर्नुभयो। सरकारमा दर्ता लगेपछि अहिले के भन्छ एउटा सरकारको नियममा फेरि लिएर गयो। अब जस्तै एनसी मार्फत जहाँ पनि मण्डली उनीहरूले होल बनाउँछ त्यसलाई कम्युनिटी होल भन्छ, सामाजिक भवन भन्छ, सामुदायिक भवन भन्छ, तर त्यहाँ चर्च भन्न सक्दैन उहाँहरूले, किन त्यो अनुमति दिएको छैन त्यो।
सरकारले अनुमति दिएको छैन।
हजुर, त्यो त्यही भएर सरकारले चर्च दर्ता गर्ने नियमै ल्याएको छैन, त्यो नियमै छैन सरकारमा, कुनै पनि संविधानमै त्यो कुरो उल्लेख गरेको छैन।
मन्दिर दर्ता हुने नियम छ कि छैन? मन्दिर, मस्जिद, गुम्बा नेपालमा
अब होइन, त्यही त मैले भने अब जस्तै पशुपति विकासको छ, त्यो संवैधानिक अङ्ग हो त्यो, अनि त्यो धार्मिक अङ्ग हो नि त, धार्मिक अङ्गको अन्तर्गत त्यो त्यहाँ छ। त्यही भएर हाम्रो पनि माग त, हाम्रो क्रिस्चियनको पनि माग त त्यो छ नि त। अझ जस्तै गुम्बाहरूको पनि आफ्नो गुम्बा विकास कोष छ भने त्यो एउटा जस्तै एउटा बौद्धिक विकास कोष भनेर त सरकारले दिएको छ त्यसलाई।
त्यो छ नि त। भने अब के भन्छ, एउटा मुसलमानहरूको पनि मुसलमानहरूको एउटा आयोग छ, आफ्नो आयोग छ, एउटा जातीय आयोग मुसलमानहरूको, उनीहरूको मस्जिदको पनि एउटा समाज छ, मस्जिदको पनि एउटा समाज छ, सरकारले त्यो कुरा दिएको छ मस्जिदको पनि, तर क्रिस्चियनलाई दिएको छैन। किनभने क्रिस्चियनहरू एकबद्ध नभएर, गोलबद्ध एकबद्ध नभएको आज क्रिस्चियनले पाउन सकेको छैन।
होइन, क्रिस्चियनिटीमा धेरै चाहिँ समस्या देखियो।
हजुर, होइन,
जस्तो क्याथोलिकहरूलाई चाहिँ नेपाल सरकारले पनि मान्यता दिएको देखियो। उहाँहरूको एक प्रकारको जुन अहिले भर्खर आज म चाहिँ त्यो जावलाखेल एरियाबाट आएको, त्यहाँ एकदमै मन्दिरको नजिकै छ सेन्ट जेभियर होइन, त्यहाँ चर्च पनि छ।
हजुर, सेन्ट जेभियर्स स्कुल,
तर त्यहाँ हेर्नुहोस् त पार्क बनाइएको छ, जो पनि आएर इन्जोय गर्न पाउँछन्, एकदम राम्रोसँग डेकोरेसन गरिएको छ, अफिसहरू पनि छ, कुनै पनि गुनासो छैन नि त।
यस, हजुर,
गुठीको रूपमा अथवा कुनै पनि रिलिजियस संस्थाको रूपमा सरकारले क्याथोलिक इन्स्टिट्युसन्सहरूलाई मान्यता दिएको छ, जुन मान्यता अहिले प्रोटेस्टेन्टहरूले किन पाउन सकेनन् त भन्दा
होइन होइन, यस्तो यस्तो अब उनीहरूको चाहिँ एउटा समाज, त्यो कार्टेस भनेर छ नि, कार्टेस भनेर त्यो चाहिँ समाज विकास कोष हो के उनीहरूको समाजको विकास गर्नुको लागि एउटा यो यहाँको जस्तै सेन्ट जेभियर्स यहाँको जति पनि क्याथोलिकहरूको छ त्यो चाहिँ कहाँ छ भन्दाखेरि त्यो चाहिँ सिडिओ कार्यालयमा दर्ता छ। त्यो फेरि वैधानिक संवैधानिक होइन त्यो, बुझ्नुभयो त?
त्यो पनि होइन।
होइन होइन, त्यो पनि होइन। सरकारले त्यो विधानमा राखेर एउटा संवैधानिक बनाएको छैन त्यसलाई पनि, तर त्यो चाहिँ एउटा स्कुलको रूपमा छ। अनि उनीहरूको एउटा कार्टेस, एउटा के भन्छ कार्टेस नेपाल भन्ने छ नि, त्यो चाहिँ एउटा उनीहरूको चाहिँ एउटा विकास गर्ने एउटा भनौँ न त्यो एउटा समाज भनेर चाहिँ एउटा सिडिओ कार्यालयले दिएर चाहिँ उनीहरूले त्यो अनुसार उनीहरूले ट्याक्स तिरेर उनीहरूले चलाइरहेका छन्, त्यो छ। तर त्यसलाई संवैधानिक गरेको छैन यसलाई पनि।
होइन, तर जे पनि जग्गा जमिन त उ जमानामा राणा प्रशासनदेखि शाह प्रशासनदेखि उनीहरूले चाहिँ एउटा मान्यताको रूपमा चाहिँ उनीहरूलाई जग्गा जमिन पनि दिएको कुरा छ नि त।
होइन होइन, हजुर, होइन, यस्तो यस्तो क्याथोलिक रोमन क्याथोलिकहरूले चाहिँ के होइन होइन छैन छैन, किनभने प्रोटेस्टान्टहरू एकता भएन नि त, रोमन क्याथोलिक त एक छ नि त, उनीहरूको त एउटै हो नि त रोमन क्याथोलिकको त।
त्यस्तो खालको प्रावधान त प्रोटेस्टेन्टहरूलाई दिएको अवस्था छैन।
जस्तै उनीहरूको सबै स्कुलहरू एउटै छ, जस्तै तपाईँको यहाँदेखि लिएर पूर्व झापादेखि पश्चिम हरेक ठाउँमा उनीहरूको स्कुल एउटै हो। जस्तै गोर्खाको पनि सेन्ट त्यहाँ जोसेफ स्कुल छ एउटै हो, यहाँको सेन्ट जेभियर सेन्ट मेरी छ तपाईँको अब के भन्छ अब गोदावरीमा छ, त्यो सबै एउटै उसमा आउँछ, उनीहरू एउटै छ। तर हाम्रो प्रोटेस्ट्यान्टहरूको चाहिँ सम्प्रदायमा हामी विभाजित छ, ब्याप्टिस्टको अलग भयो, पेन्टिकस्टको अलग भयो, एजेन्टको अलग भयो, कोइनोनिया फेरि अर्को भयो, अब यता गएर इसाई के भन्छ एउटा इसाई मण्डली भनेर होइन, जस्तो ज्ञानेश्वरको इसाई मण्डली भनेर त्यो आफ्नै प्रकारको चाहिँ आफ्नो विङ्स, आफ्नो राज्य, आफ्नो प्रकारको चाहिँ एउटा भनौँ न काम गरेको हुँदाखेरि त्यो एक नभएपछि त सरकारले त्यो एक एकवटालाई दिन सक्दैन हो। त्यही भएर सरकारले नदिएको कारण पनि त्यो छ। उनीहरूले एक भएर एकबद्ध र गोलबद्ध र एकबद्ध भएर आऊ अनि हामी दिन्छु भनेको छ नि त उनीहरूले त। तर यहाँ कोही पनि जान मन गर्दैन र गएको पनि छैन, नदिएको पनि राम्रो पनि हो, दिँदा पनि दिँदैन भोलि। यदि हामी एकबद्ध गोलबद्ध भएन भोलि दिँदा पनि दिँदैन सरकारले। त्यही भएर हामी के छ, हाम्रो कुनै पनि प्रोटेस्टेन्टहरूको कुनै पनि सरकारप्रति हाम्रो लगनशील सरकारलाई हामीले के कुरो चाहिँ आज सरकारले हेर्ने, हामीबाट के कुरो देखेको छ सरकार?
हजुर
न त एउटा हस्पिटल छ, न त हाम्रो एउटा स्कुल छ, न त कुनै इन्स्टिट्युसन केही नै छ त।
ठिक छ। जस्तो यो गुठीमा दर्ता हुनु कतिको उचित छ? किनभने गुठी त आफैमा एक प्रकारको चाहिँ यो हिन्दू शब्दहरूबाट पनि प्रेरित भएको छ, हिन्दू सिस्टमहरूबाट प्रेरित भएको छ, र यसभित्र चर्चहरू जानु उचित छ कि छैन? ल अन्तिम प्रश्न हजुरलाई,
होइन, गुठी भन्नाले गुठीको परिभाषा बुझ्नुपर्छ। गुठी निजी गुठी, सामुदायिक गुठी। एउटा सामुदायिक भनेको समूह, जस्तै जाति गुठी हुन्छ, जस्तै महर्जनहरूको आफ्नै गुठी छ, उनीहरूको आफ्नो समाज छ, महर्जन तिनीहरूको बिहाबारीदेखि लिएर मरो परो सबै उनीहरूको पैसा उठेर त्यो गुठी हुन्छ, त्यो एक ठाउँमा गएर काम गर्ने हुन्छ होइन। भने अब हामी क्रिस्चियन भए चाहिँ अब भनौँ अरूले चलाएका त्यो गुठीमा हामी जाने कुरो उचित हुँदैन। हाम्रो मण्डली आफ्नै गुठी हुनुपर्छ।
त्यसलाई रेकग्नाइज गराउन सक्नु पर्यो।
यस हो, यसलाई रिकग्नाइज सरकारबाट अधिकार लिन सक्नु पर्यो। अरूले पाए जस्तै हामी पनि यसको आवाज उठाउनु पर्यो। हामी एकबद्ध र गोलबद्ध भएर हामी सरकारसँग जानु पर्यो, अनि सरकारले भोलि यो दिन सक्छ, अनि हाम्रो एक हुन्छ त्यसपछि
अनि महागुठीको पनि त्यही लक्ष्य हुनसक्छ नि त।
होइन। त्यही त राम्रो नि त, महागुठी त्यही कुरो लिएर आएको छ नि, त्यो आवाज लिएर जानु पऱ्यो नि त, आवाज बुलन्द गर्नु पऱ्यो नि त। महागुठी भने त्यो सङ्गति गरेर विभिन्न त्यो सिधा सादा मण्डलीलाई चाहिँ ल्याऊ आऊ तिमीहरूको सम्पत्ति ल्याऊ भनेर चाहिँ भने त्यो त भएन, त्यो त मण्डलीलाई चाहिँ एउटा अन्यलमा पार्नु भएन नि त। अब त्यहीँको सञ्चालक मानिसले चाहिँ आफ्नो मण्डली चाहिँ ल्याउँदैनन्, अनि अरूको त्यो सिधा सादाको गाउँघरको मण्डली ल्याऊ भनेर हुन्छ, अर्को सम्पत्तिमा लोभ गरेर हुन्छ? के अधिकार छ? हुँदैन, केही अधिकार छैन महागुठीलाई, केही अधिकार छैन। त्यो भनेको त एउटा भनौँ, एउटा भने मैले एउटा कम्पनीमा भनौँ एउटा के भन्छ दर्ता भएको हो, त्यो सिडिओ कार्यालयमा दर्ता छैन, सिडिओ कार्यालयमा त्यसलाई दिएको छैन अधिकार।
भनेपछि एउटा कम्पनीको रूपमा मात्रै दर्ता छ।
यस कम्पनीको रूपमा त्यो विकास गर्ने कुराहरू मात्रै हो।
ए भनेपछि भोलिको दिनमा अन्य गुठी जस्तो हुन चाहन्छ भन्यो भने अनुमति छैन उनीहरूलाई।
हजुर, कहाँ छ त, कहाँ त्यो मिल्दैन, त्यो त सरकारसँग गएर त्यो त पुरै उसमै जानु, वैधानिकमा जानुपर्छ, कहाँ यो भनेको त उनीहरूले
भनेपछि अहिलेको जुन चर्चहरू छ अलिकति कन्फ्युज भएका छन् होइन त यो शब्ददेखि लिएर।
होइन कन्फ्युज त यो कन्फ्युज हुनै पर्दैन चर्चहरू। हामीले हेर्नुहोस्, हामीले कन्फ्युज,
होइन, तपाईँ स्पष्ट हुनु, तर अरू जो जो चाहिँ दर्ताहरू भइरहेका छन् उनीहरू त कन्फ्युजनमा छन् नि।
त्यही भएर मैले भन्दैछु त, मण्डली भनेको ख्रिस्टको देह, कुनै ठाउँमा दर्ता गर्नु पनि आवश्यक छैन। तर हामी सङ्गतिमा एउटा समूहमा बस्नु ठिक छ। जस्तै क्रिस्चियन समाज छ, क्रिस्चियन समाजसँग हाम्रो आत्मिक सङ्गतिको रूपमा हामी मरपरो केही हुँदाखेरि हामी एउटा समाजमा छौँ भने त्यसमा हामीले जस्तै वरिपरि पनि त हामीले 15वटा मण्डली एउटै भएर हामी एउटा समाज बनाएर पनि बस्न सकिहाल्छ नि त, बस्छ
समाज दर्ता भइरहनु पर्छ भन्ने आवश्यक छैन।
छैन, आवश्यक छैन। किन आवश्यक? भोलि सरकारले विशेष किसिमको कङ्क्रिट नीति नल्याउँछ अहिले मण्डलीहरू तलमाथि गर्नु हुँदैन। हामीले यो कुरो बुझ्नुपर्छ, बुझ्नुभयो त? यो कुरो बुझ्नुपर्छ नि, एकदमै आवश्यक छ। हजुर, हस्, धन्यवाद।
हस्, एकदम धन्यवाद।